Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
र विशेष नमस्कार। विशेष च्यानल हेर्नुहुने सम्पूर्ण पहाड, तराई अनि डुवर्सका सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि जनसाधारणमा म गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको पक्षबाट सादर प्रणाम जनाउँदै अनि जय गोर्खा सबैलाई भन्दै र आज हामी यहाँ एसडिओ अफिस खरसाङ एउटा डेलिगेसन आएका छौँ। विशेष गरेर भर्खरै भाइरल भएको विषयहरू जुन चाहिँ जिटिए इलेक्सन स्टेटले गराउने है, राज्य सरकार पक्षबाट, र यो सबै कुराहरू भाइरल भइरहेको बेलामा र पार्टीको एउटा टेक कि सिएम म्याडम ममता ब्यानर्जीज्यू स्वयंले एउटा खरसाङको 26 अक्टोबरको दिन एडमिनिस्ट्रेटिभ मिटिङमा तपाईँहरूको जिटिएले एसपिरेसन फुलफिल हुन सकेन, तर के कस्तो खालको व्यवस्थाले चाहिँ तपाईँहरूको एसपिरेसन फुलफिल हुन्छ, त्यो चाहिँ तपाईँहरूले एउटा ड्राफ्ट प्रपोजल हामीलाई बुझाउनुहोस्, हामी त्यसलाई स्टडी गर्छौँ। अनि त्यसपछि चाहिँ हामी इलेक्सनको पछि जानेछौँ, इलेक्सनपट्टि जानेछौँ भन्ने उहाँको जुन चाहिँ भनाइलाई नै हामीले आत्मसात गरेर विशेष गरेर गोर्खा जनमुक्ति मोर्चाले सबैलाई है, दार्जिलिङ पहाड मात्रै नभएर तराई अनि डुवर्सको सम्पूर्ण जनसाधारणको भ्युजलाई बुझेर 2 तारिक हामीले कालिम्पोङमा एउटा सेमिनार पनि गऱ्यौँ। र आज आएर चाहिँ फेरि यो सरकारद्वारा जिटिएकै, त्यही जिटिएकै इलेक्सन गर्नु भन्ने विषयवस्तु जुन चाहिँ भाइरल भइरहेको छ र यही विषय लिएर चाहिँ हामीले आज होइन, जुन चाहिँ 396वटा मौजा तराई अनि डुवर्सको, सिलगढी तराई अनि डुवर्सको छोडिएको थियो र त्यो सबै जिटिए क्षेत्रभित्र, जिटिएको टेरिटोरीभित्र गाभेर चाहिँ अनि राम्रो एउटा पावर एन्ड फङ्सन यो पहाडभित्र यहाँको जनताको जुन चाहिँ यहाँको जति पनि समस्याहरू छ त्यो सबैलाई समेटेर फुलफिल गर्न सक्ने एउटा व्यवस्था चाहिँ तपाईँले गरेर चाहिँ त्यहाँदेखि चाहिँ इलेक्सन गराउनु भयो भनेदेखि चाहिँ हामी सहृदय त्यसलाई स्वीकार गर्नेछौँ है। र तपाईँले भन्नुभएकै विषयवस्तुलाई नै हामीले अगाडि ड्राफ्ट प्रपोजल रूपमा राखेका छौँ र आज पनि आज आएर हामी खरसाङ एसडिओ अफिसमा यही विषयवस्तुलाई नै कि यसरी त्यही जुन चाहिँ फ्याँकिसकेको, जनताले फ्याँकिसकेको जिटिएलाई नै तपाईँले इलेक्सन गराउनु भन्दा फेरि भोलि कुनै पनि अब दलहरूले फेरि यो विषयवस्तुलाई फेरि उठाएर अशान्ति क्रिएट गर्न सक्छ भन्ने विषयलाई तपाईँले ध्यानमा मध्यनजर राख्दै म यस च्यानल मार्फत जसरी हुन्छ तपाईँले भन्नुभएको विषयवस्तुलाई नै अगाडि बढाएर र जुन चाहिँ ड्राफ्ट प्रपोजल गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट बुझाइएको छ यसलाई स्टडी गरेर त्यसलाई नै इम्प्लिमेन्ट गरे पश्चात नै अनि इलेक्सन गरिदिनु भयो भने चाहिँ हामी पनि त्यसलाई मान्य गर्नेछौँ अनि हामी स्वीकार्ने पनि छौँ। र इलेक्सन डेमोक्रेसीको एउटा उत्सव हो है, त्यो जनताको एउटा अधिकार हो, त्यो हामी त्यो मौलिक अधिकारलाई हनन गर्न चाहँदैनौँ र तपाईँहरूले पनि कृपया यसलाई हनन नगरी जनताको एसपिरेसनलाई मध्यनजर राखेर आगामी दिनको पाइलाहरू चालिदिनु भयो भने उचित हुन्छ भन्ने म यहाँबाट यहाँ सबै सबैलाई अनुरोध गर्दै हाम्रो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। ठिक छ।